मलाई अझै नि याद छ, म 8 वर्षको हुँदा बुवाले हामी सबैलाई छोडेर जानुभयो। आमालाई, मलाई अनि मेरो भाइलाई एक्लो बनाएर टाढा, एकदम टाढा पुग्नुभयो। आमालाई अझै नि सोध्ने गर्छु कि बाबाले हामी सबैलाई छोडेर किन जानुभयो? छोराछोरीको माया नभए नि आफ्नो स्वास्नीको मायालाई किन मार्नुभयो? आमा मेरो प्रश्नको उत्तरलाई केही जवाब नदिई थोरै आँसु राखेर मलाई स्तब्ध बनाउनुहुन्थ्यो। त्यसपछि म नि फेरि केही सोध्दैन थिएँ। बाबा गएपछि आमामाथि ठुलो भार पर्यो। म र मेरो भाइलाई हुर्काउन आफ्नो खुन पसिना जम्मा गरेर हामीलाई पढाउन थाल्नुभयो। स्कुल पढ्न जाँदा साथीहरूले तेरो बाबा खोइ भनेर सोध्ने गर्थे। आमा जस्तै मसँग केही उत्तरहरू थिएन। प्यारेन्ट्स डेमा सबैको आमा बुवा आउँदा अनि मेरो आमाको छेउको आसन जहिले खाली हुँदा चित्त जहिले दुख्थ्यो। समय सँगसँगै अघि बढ्न सिकेँ, तर बुवाले जिन्दगीमा कस्तो भूमिका निभाउँछन् कहिले थाहा पाएन। आमा विधवा त थिएनन्, तर आफ्नो जिन्दगी विधवा जसरी बिताउनुहुन्थ्यो। कहिलेकाहीँ राति अबेरसम्म धुरु धुरु रुनुहुन्थ्यो। आँखाभित्र गाडिसकेका थिए मेरी आमाको। आफ्नो बुढो फेरि फर्केर आउँछ भनेर दिन काट्दै थिए। नेपालमा केही गर्न नसकेर हाम्रो लागि भनेर आमा पैसा जम्मा गरी खाडी मुलुक छिर्नुभयो। आमा अब हामीसँग नहुँदा टुरो जस्तो महसुस हुन थाल्यो। आमाको याद सँगसँगै बाबाको नि याद आउने गर्थ्यो। बाबालाई घरबाट टाढा त राखेको थिएँ, तर यो मन र दिमागबाट टाढा राख्न सकिनँ। लाग्थ्यो यदि आज बाबा हामीसँग हुन्थ्यो भने आमालाई दुःख गरी गरी टाढा जानु पर्थेन। सबैले सोध्ने प्रश्नहरूको जवाब दिन सक्थे। अब पैसा त थियो, तर आमाको माया कम हुन थाल्यो। म खुल्ला भएँ, जे गर्ने मन लाग्थ्यो त्यही गर्न थालेँ। बिस्तारै म बिग्रिँदै गएँ, बिर्सिँदै गएँ। मेरो घरमा अझै नि मेरो भाइ छ। साथीहरूको सङ्गत अनि गोजीमा पैसाले मलाई छुट्टै संसारमा पुगायो। चुरोटदेखि गाँजा, गाँजादेखि सेतो धुलो सबै सुरु हुन थाल्यो। आमाले पठाएको पैसामा अब मोज गर्न थालेँ। राति राति घर ढिलो आउन थालेँ, वरिपरि छम्मा बटुल्न थालेँ। पैसा हुँदा कमी नै केही थिएन। एक दिन आमाले कल गर्नुभयो। म पुरै झ्याप थिएँ। झ्यापको तालमा होला आमालाई के के भन्न थालेँ। आमाले रुँदै फोन राख्नुभयो। बुढो त गयो, अब छोरा नि जान थाल्यो सोच्नुभयो। म झन्झन बिग्रिन थालेँ। आमाले म बिग्रिएको देखेर पैसा थोरै पठाउन थाल्नुभयो। त्यो देखेर मलाई आमाप्रतिको माया नै आउन छोड्यो। अबको जिन्दगी मेरो हो अनि मेरो नै हुनेछ भन्दै मन लागि गर्न थालेँ। माल किन्न पैसा नपुग्दा चोरी गर्न थालेँ। कुटे, पिटाइ खाए, लडे, टोलमा हल्ला गर्दै गुन्डा बन्दै आफ्नो धाक जमाउन थालेँ। म यता मोज गर्थेँ, दुःख उता आमालाई हुन्थ्यो। केही वर्ष यस्तै चल्दै गऱ्यो। बाबाको सहारा अनि आमाको माया के हो बिर्सिसकेको थिएँ म। अब कता सुत्थेँ अनि आँखा कता खुल्थ्यो त्यो नि थाहा हुन छोड्यो। आमाले मेरो यो हालत देख्न सक्नु भएन। काम छोडेर मेरो लागि भनेर नेपाल फर्किनु भयो। आमा आउने एक दिन अगाडि म मेरो साथीहरूसँग पहिला जस्तै रमाइलो गर्न बसेको थिएँ। एक्कासी मेरो मुटु जोरजोरले दुख्न थाल्यो। ओभरडोजको कारणले होला म त्यहीँ ढलेँ। हतार हतार मलाई अस्पतालमा पुर्याइयो। एउटा टुहुरो जस्तै लावारिस छोडियो। जसोतसो गरी म बाँचेँ। मेरो भोलिपल्टको साँझतिर मात्र आँखा खुल्यो अनि आँखा खोल्दाको पहिलो दृश्य मेरो आँखा अगाडि मेरी आमा थिइन्। सायद रुँदै थिइन्। म अलिअलि होसमा थिएँ। म उठेको देख्दा आमा मतिर दौडेर आउनुभयो। मलाई अँगाल्दै अझै जोरले रुनुभयो। मेरो टाउको सुमसुमाएर रुँदै भन्नुभयो, बाबु तैँले यस्तो किन गरेको? के कमी थियो र तँलाई? तेरो बाबाले छाडेर जाँदादेखि अहिलेसम्म दुःख गरेर तँलाई र सानीलाई पाल्दैछु। तेरो इच्छाहरू, तैँले मागेको हरेक कुराहरू पुरा गर्दिनँ भनेर आफूलाई बेचेर म विदेश गएँ। पीडालाई सहँदै काम गर्न थालेँ। पसिनालाई पुछ्दै एक एक गरी पैसा जम्मा गर्न थालेँ। तैँले आमा मलाई त्यो खाने मन छ भन्दा हुन्छ भन्ने उत्तर जहिले तैँले पाइस् भन्ने लाग्थ्यो। बुवाको कमी कहिले महसुस नगर्न परोस् झैँ लाग्थ्यो। अब तँ नै यसरी आफूलाई यो संसारबाट बिदा गर्न खोजिरहेको छस्। अब भन् म कसको लागि बाँचुँ, कसको लागि भनेर पैसा जम्मा गर्न बसुँ? सानीलाई गर्छु भन्दा नि तेरो नि माया छ। आमाको यस्तो वचन सुनेर कता कता आत्मग्लानि भयो। बुवालाई सानैबाट टाढा पाएँ अनि आमाले त्यो सबै मायाहरू पुरा गरिदिनु भयो। तर मैले फिर्तामा के दिएँ? दुःख, पीडा अनि आँसु। मैले नि बाबा जसरी आमालाई तिरस्कार दिएँ, खुल्ला जीवन पाएर आफ्नो जिन्दगी आफै बिगारेँ। आमालाई त्यही दिन बाचा गरेँ, अबबाट त्यस्तो हुँदैन। सबै त्यागेर एउटा नयाँ जीवन अँगाल्दै आमालाई खुसी दिन थालेँ। जसरी आमाले मलाई बुवाको कमी हुन दिनु भएन, मैले आमालाई नि बुवाको कमी हुन दिन्न भनेर वाचा गरेँ। अब आफ्नो भाइ अनि आमाको लागि बाँच्न थालेँ।
अब आफ्नो भाइ अनि आमाको लागि बाँच्न थालेँ।